हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
भन्याको साँच्ची सजिलो आच्छी धन पैसा कमाउन, परदेशमा आई यो डाङ्ग्रीलाई को सक्छ रमाउन। कति छन् दुःख हेर दुई मुख था पत्ता पाइन्छ, परदेशको काम खाडीको घाम कसरी खाइन्छ। यो फोटो हेर नअरी देर सोच हाँ मनले, के हालत गर्छ कसो दुख पर्छ परदेशको धनले। निद बिचै टुटी बिहानै उठी काममा आउन्या हो, जङ्गिन्छ सेट खाली छ पेट खाना काँ पाउन्या हो। आजको पालो प्लास्टिक कालो काँधमा हाल्नु छ, टिपेर फोहोर ओहोर दोहोर रोडबाट फाल्नु छ। कैलै ता यता कैलै ता उता रोडम्मो भाग्नु छ, एकछिनलाई हैन आरामै छैन दिनभरि लाग्नु छ। हात खुट्टा दुख्छ यो घाँटी सुक्छ एकुरा कामले, पसिना छुट्छ यो छाती फुट्छ चर्किला घामले। न कोही भन्या न दुखी बन्या गलिकी भनेर, गल्दो छु जैल अति भई कैल लख्तरान बनेर। बस्दछु थ्याच्च ज्यान फाली भ्याच्च रोडका पेटीमा, गाली त कति पाउँदछु अति बोसले भेटीमा। न बोली नर्म न दया धर्म बोस आई ठटाउँछ, लौ उठ जा भनी निर्दयी बनी काम नि पठाउँछ। हत्केला काला गयाका छाला फोहर उठाउँदै, उठ्दो छु कठै ज्यान लिन्छ जतै हिम्मत जुटाउँदै। छोरा रे छोरी त्यो मेरी गोरी बाआमा सम्झिन्छु, हिम्मत अरी अगाडि सरी काम गर्न लम्किन्छु। छैन याँ सुख कति छन् दुःख म भनु कसरी, काट्या छु यस्तै जिन्दगी त्यस्तै जसरी तसरी। पेटको भोक मनको शोक सम्झना गाउँको, मन धुक धुक निन्याउरो मुख बिरानो ठाउँको। न निको काम न कुनै नाम न आफ्नो ठाउँ पनि, नसोच्नु कैले भन्दछु मैले परदेश आऊ भनी। जसो रे तसो सकिन्छ कसो गर्नु हाँ देशमा, नआउनु अब सुन हाँ सब श्रमिकका भेषमा। नआउनु अब सुन हाँ सब श्रमिकका भेषमा। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार, भूतपूर्व अन्तर्राष्ट्रिय खेलाडी लक्ष्मण अधिकारीजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। श्रमिकका भेष शीर्षक राखबर श्रमिक दिवसका उपलक्ष्यमी अथवा बेलीको दिवसका उपलक्ष्यमी लेखी पठाएको रचना थ्यो। एक दिन ढिला पुग्या हुनाले हामीले आजको कार्यक्रममी समेट्या। खुबै निको रचना थ्यो रे उनले रचनाका छाड्डी बार ठ्याक्कै कि वास्तविक घटना हो यो भणबर लगै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजीलाई। खुबै निको रचना सात समुद्र पारी परदेश भूमि युएई अबुधाबी बठै लेखबर पठाइदिया हुनाले। मस्टा 2 अधिकारी गाउँ बझाङ पुर्ख्यौली घर, भीमदत्त नगरपालिका 7 हल्दुखाल कञ्चनपुर माल मौजौ बसाहन। कामको सिलसिलामी परदेश भूमिमी छन् रे वैबठै भन्याको साँच्ची सजिलो आच्छी धन पैसा कमाउन, परदेश आई यो डाङ्ग्रीलाई को सक्छ रमाउन। तबै त लेखिराइथ्यो आखिरीमी, जसो रे तसो सकिन्छ कसो गर्नु हाँ देशमा, नआउनु अब सुन हाँ सब श्रमिकका भेषमा। श्रमिक दिवसका उपलक्ष्यमी परदेश भूमि बठै परदेशमी काम अरैयाको जो दुःख छ, जो पीडा छ, जो समस्या छ, त्यो गीत भितरी लेखिराइथ्यो। रे स्वदेशमी बसेका जति लगै युवा पिँढी छन्, जो विदेश गइबर केन के काम अरिबर आफ्नो घर परिवार पाल्ल्या सोचमी छन्, उन सबैलाई सुझाव लगै लेखिराइथ्यो। परदेशमी तति सजि आथेन काम अद्दैकीलाई जति हम घर बसिबर सोच्चाउ अथवा विदेश जाने सोच बनाइबर जो घरैखी बसिबर सोचिन्छ, त्यो सोच रे वाँ काम अद्दु पड्डाको सोच फरक छ। त्यो विचार अरिबर मात्रै भरसक जनाइदिया, आउनै पड्डे भएले विचार अरिबर आया भन्ने खालको सन्देश थ्यो। बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजीलाई। सम्झना सबैकी शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीले एक रचना लेखिराइछ। बझाङ बित्थड चिर जरमथलो बेदकोट 5 पोलखरी कञ्चनपुरमी छन्, अच्याल घर आइरैछन् आफ्ना छुट्टीमी रे घरैबठे यो सम्झना लेखिराइछ। जति भोग्या उति थोका जन्म्या ठाउँकी बसाइ, छुट्टिन्या कुरडी सोच्या आँखा झाना रसाई। चार दिन रमाइला पल काँब बित्या तसाई, धन्य हो मिलनका मिति हृदयलाई हँसाई। नै भई फुर्सद पन न उसो काम पन, हेद्दा हेद्दाइ ओछाउन लाग्यो मिलनको घाम पन। न त मनकी मर्जी पन, न खल्ती दाम पन, सोच्चा सोच्चाइ चेत हराया भइन फाम पन। दुई दिन त रातलै घाम थ्यो महतारी देश, फेराउन बारैन गर्‍यो समयले भेष। सकैन तनले घुमी मन पुग्याकी ठौर, इसी रहड भेटियैन काइँ गयालै और। भेट भइन सम्झना मात्रै राख्याको सबैकी, इसी हुन्छे बसाइ घरकी जबै रे तबैकी। लामो होइझा मैना पन, फारो होइझा दिन, क्या अर्नु जिन्दगी रैग्यो पैसाकाइ अधीन। पाइनैन धो अरी बस्न यै माटीका काख, हाँक्नुइ छ जीवनको रथ, चलाउनुइ छ छाक। जम्माइ भेट्न पायैन ब मेरा हितैसिया, नमन्छ सम्झनाइ बठे साथीभाइका हिया। खालीकी झलझली मात्रै सुइना सरी भेटले, धपाउन लाग्यो बाध्यताले, बोलाउन लाग्यो सेठले। आइगया छुट्टिन्या दिन लग लग रडी, सम्हाल्न धौ हुन्छे कठै वियोगकी घडी, सम्हाल्न धौ हुन्छे कठै वियोगकी घडी। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीको रचना थ्यो। बझाङ बित्थड चिर जरमथलो बेदकोट 5 पोलखरी कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई हुक्का चिलिमलाई आफ्नो खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले।
घर आइरैथ्या छुट्टीका समयमी रे घर आइबर फर्किने समय लगै होइया रैछ। तसै विषयमी आफ्ना सबै साथी संगी चिन्या पछ्याण्याका जाण्याका सबै मान्सलाई हुक्का चिलिमै बठे सम्झना स्वरूप यो कोसेली पठाइदिइराइथ्यो। बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई।
साडी निकी भुवनेश्वरी बन पाखा न्याउली बासाली, स्वदेशी विदेशी हे मेरी प्यारी सम्राइ लागली। पैसा सस्ती हेद्दाइ राम्री बन पाखा न्याउली बासाली। आहा कसी कसी हे मेरी प्यारी सम्राइ लागली। नजाण्या सजी हुनो बन पाखा न्याउली बासाली। हैरान खोज्जा खोज्जा हे मेरी प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ बन पाखा न्याउली बासाली। भुवनेश्वरी रोजा हे मेरी प्यारी सम्राइ लागली।
ब्या लगनका कपडा किन्नाइ महेन्द्रनगरवासीको पहिलो रोजाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। आज हम देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दाउ। हातभरि ठेला उसैकी छ हेला शीर्षक राखिबर वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीको रचना छ। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइछ। उनले यो रचना बेली श्रमिक दिवसका उपलक्ष्यमी लेखिराइथ्यो, तर हामीलाई थोक्काइ ब्याल अरिबर मात्रै पुग्यो। जैका छन हातभरि ठेला उसैकी छ हेला, कि जान्नान दुःख के हो पैसा बाला चेला। जैको छ असज्जी काम उइकी ध्याडी थोका, दिनभरि अर्खाको काम आधा बसी भोका। ध्याडी जम्मा 500-600 दिनभरि लेबरी, सामानको दिनदिनै भाउ बढी तेबरी। 10 औँला 18 ठेला पसिनाकी ताल, रातभरि हातखुट्टा बुकाई तसाई हुना हाल। दिनभरि लेबरी गरी बासा किन्न खानाइ, दिनदिनै हडपिड अद्दाइ मन लाग्दैन जानाइ। तालुका रौँ पन गया लाउना लमेलाले, नै रात सुखले जानी दिनका झमेलाले। 130औँ मजदुर दिवस वैशाख 18, गरी खानु निको कुरा जन खाया हार। शुभकामना सबैलाई छ मजदुरभरिलाई, सुख शान्ति फैलिजाऊ भणी बिन्ती राम हरिलाई। दुःख जति नाश होइजाउन् सुखको आश होइजाऊ, मजदुर दिवस यैपालिको सबैकी खास होइजाऊ। हातखुट्टा चड्याका धेकी जन अर्या खिसी, काम गरी जिन्दगी काट्टु दुःख सुख मिसी, काम गरी जिन्दगी काट्टु दुःख सुख मिसी। हातभरि ठेला उसैकी छ हेला, वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीको रचना थ्यो, अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाई सहयोग गरिदिया हुनाले। सीताहरण पार्वती त्याग शीर्षक राखबर डम्बरी भट्टजीको रचना छ, चिपुर केलाडी माइत डडेलधुरा पालीको घर रे यो रचना लेखिराइछ। रामचन्द्र वनवास गया सँग सीता रानी, लंका थ्यो रावण राजा तैकी चञ्चल बानी। सीता रानी धेकिहाल्यो रामसँग वनमै, सीता रानी एक्ली पाड्या जाल रच्यो मनमै। सीताजीका आँखा छली सुनको मृग भयो, सीताजीले धेक्द्या अरी नच्क नच्क गयो। सुनको मृग धेकी सीता होइगइन् दङ्ग, लेस भणी कर लाइन रामचन्द्रसँग। छल हो सुनको मृग, त्यो त होइन सीता, रामले भण्याको वचन माण्न पसिन तिता। सीतासँग छाडी गया लक्ष्मण भाइ, निसी गया रामचन्द्र मृगकी खोजीमाइ। रामचन्द्रका आवाजमै रावणले भणिहाल्यो, हा लक्ष्मण म मरिगयौँ सीताले सुणिहाल्यो। जा लक्ष्मण झट्ट तम, कि भयो दाइलाई, केइ नभयो भन्ने कुरा था थियो भाइलाई। सम्झाउन पस्या सीताजीलाई अनेक थरी कुरा, रामचन्द्र भगवान हुन् तीन लोकका पुरा। सीताजी त जिद्यारी भइन् सम्झाया माण्याइन, मलै मत दौ भण्ण पसिन् छल हो जाण्याइन। जन आया सीता भाभी घेरा भन्ना बाहिर, म जानौ दादाकी खोजी तमले लाया कर। आइगयो रावण पापी जोगीको भेषरी, सीता रानी भिक्षा ल्याइन कटौराभरि। घेरा भन्ना बाहिर आया यो भिक्षा लिन्या हुँ, मैले भिक्षा नलैयेले सराप दिन्या हुँ। लक्ष्मणले हाल्याको रेखा सीता गइन तरी, रावणले मौका छोप्यो सीता लैयो हरी। सबैलाई रावणले जालमा फसाई, सीता रानी राखिहाल्यो लंकामी बसाई। रुन लाग्या रामचन्द्र आँखा आँसु झाडी, काँ गइन सीता रानी अलाप विलाप अरी। शिव पार्वतीले धेकिहाल्यो रामलाई रोयाको, विलाप अरी रुन्या व्यक्ति कि रैछ भयाको। शिवजीलाई सोद्द पसिन् देवी पार्वती, कि वियोग आयो यिनलाई हेर प्राणपति। विष्णुजी हुन् यी व्यक्ति त होइनन् जसातसा, वनवासको जीवनमै बिगडी यिनकी दशा। दोस्रो जन्म लियो दशरथका घर, वनवासमा जान्या तनलाई लागि गयो कर। सीता रानी तनैसँग आइथिन साथमा, कसैले अपहरण अरी पाडिहाल्यो हातमा। तबैकिलाई दुखी भई रुनार्यान राम, जप्या छन् रोइ रोइ सीता तन रानीको नाम। साँच्ची हुन् कि यिन प्रभु विष्णुजी भनी, यिनरा नजिक जानौ सीता रानी बनी। मलाई पछ्याण्यो भण्या हुन् भगवान तन, तनरी परीक्षा अद्दाइ लाग्यो मलाई मन। सीता रूप धारण अरी मेरा कामकी नै, जन गया पार्वती परीक्षा लिनलाई। हुन्छ म अद्दैन भनिन् रामकी परीक्षा, सकिन्छ थामद आफ्नो मनमै लाग्या इच्छा। शिव निकल्या घर बठै सीताको रूप फेरिन्, राम नजिक पुगिबर रामको मुख हेरिन्। रामजीले त भणिहाल्यो दक्ष पुत्री माया, आजकली क्याकी आयौ शिवजी काँ छन् गया। बोलिन पार्वती देवी माणिबर लाज, तमरो परीक्षा लिनाइ आयाकी हुँ आज। हे प्रभु तम त रैछौ त्रिलोककी नाथ, आज मैले परीक्षा लिया हजुरैका माथ। शिवजीले भण्या कुरा विश्वास नमाणी, आयौँ आज सुड्डाकिलाई तम्रा मुखकी बाणी। सीता बनी राम नजिक गयाको था पायो, शिवजीले पार्वतीलाई अनेक कुरा लायो। शिवजी पार्वती धेकी रिसले चुर भया, पार्वतीलाई छाडिबर शिव भगवान दूर भया, पार्वतीलाई छाडिबर शिव भगवान दूर भया। डम्बरी भट्टजीको रचना थ्यो। पाली डडेलधुराका मित्र, बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई सीताहरण पार्वती त्याग शीर्षकको यो रचनाकीलाई। तम लगै आफ्नो रचना, आफ्नो विचार, आफ्नो भावना, आफ्नो गीत हुक्का चिलिमलाई पठाइसकन्छ। कम्तीमी 12 गीत लेखिदिया, तानतुनबर जति लामो लेखन्छ, दुई, तीन, चार भाग अरिबर लै सुणाउला, त्यो केही नाथी। विषयवस्तु पुरा हुनाइकिलाई अब बर्तीलै गीत कज्जै लेख्दु पड्डे हुन्छ। एकै विषयवस्तुमी आफ्नै गाउँ समाजमी आफ्नै ठाउँमी बोलिन्या शब्द आखर उचाइबर लेखिदिया, नेपाली शब्दको प्रयोग कम अरदिया विशेष बिन्ती छ।
तै पछाडि सामाजिक परिवेशमी सबैलाई काम लाग्दे खालको ज्ञान गुणकी कुरडी भएको धार्मिक पर्यटकीय ठाउँकी जानकारी भइदिया त और बर्ती निको होइयो। समसामयिक रचना जि जसो लगै प्रसंग लेखन्छ तमरी इच्छा, तर त्यो हुक्का चिलिम बठे सुणाउन लायक शब्द, घर मौ कबिला सबै सँगै बसिबर सुन्न लायक शब्द भइदिनु मात्रै पड्यो। माल पहाडको मामलो कभै काम पडिजान्छ। कभै महेन्द्रनगर जान्या काम पड्यो भने मदन चोकलाई न्यू भुवनेश्वरी दोकान छ। गया झिकघडी पसिना सुकाया, गरमको महिना छ धेक्या। पै घरकी मौकीलाई खास अरिबर महिलाकीलाई साडी, धोती, सुट, अच्याल त कुर्ती, लेगी, प्लाजो लै खोज्जाहन्, तन लै चलिरैछन्। तन तमले रोज्याका जसा मिलन्ना, मोलभाउ लै अन्त पसल है 2-4 रुपियाँ सस्तो है। दोकानदारलाई हँसाई हँसाई सामान धेकाउन्या, सहीलाई सही, गलतलाई गलत लगै भण्दिन्या। नगद रुपियाँ हाल्लु जाँइ पायो वैँ क्याइ हो जानु, जाँ निको मिलन्छ, जाँ 2 रुपियाँ सस्तो मिलन्छ, तै चिजकीलाई महेन्द्रनगरका मदन चोकमी न्यू भुवनेश्वरी राती दोकान होली। गया, हेर्या, मन पडेले किन्यो, नपडेले रन्दियो। महेश दत्त पाण्डेजीले दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र भरतपुर चितवन बठे एक रचना लेखिराइछ। बसिरै छै कि चिलिम चडी मेरा सुदूरमा, क्या छन खबर बात हुक्का चिलिमका। गैलो डाको चिलिम चडी याँ पन सुणिझाउ, गीत लेख्या गीत जो होइजाउ, चित्तलै बुझिजाउ। नलेखुँ मनै नमान्नो, लेखुँ त केही छैन, थोक्काइ सवाल देउदेउताका हुक्का चिलिमैन। जान्या भाइलो चिलिमैन उत्तर पठाइदिया, कोइ भया हौसिया बाज चित्त बुझाइदिया। काँ उब्ज्या चार कोटी वेद, काँ कपिला गाई, सातै बैनी भगवतीका को हुन् एकै भाइ। और देउता केदार ज्यू खाइ गुरु क्याइ भुण्णान, कै ठौर उत्पन्न भया 12 काला खाम। घटाल घटोत्कच भया नागार्जुन को थिया, हरिद्वार है नागार्जुन याँको देवालिया। 16 शिवालकी पञ्चनी कैले गर्याको हो, को हो त्यो अठौती मल्ल काँ है आयाको हो। को हो त्यो खोपर्या भन्नु तैले क्या क्या गर्यो, तैमादाकी को देवा गया कैका हात मर्यो। कै ठौर उत्पन्न भया तन 16 शिवाल, खोपर्या काँ लुगिरैथ्यो रगतकी ताल। मल्लिकार्जुनकी जेठी रानी क्या हो तनरो नाम, कैकी बैनी काँ हो माइत कसै छ कि फाम। मल्लिकार्जुनले भगायाकी भागाश्री तन, जाणराइ छौ त बताइदिय कैकी रानी हन। छिपला केदारका सँग कैले गर्यो छल, काँ उब्ज्या 12 दानव काँ बड पिपल। कस्यारी उत्पन्न भैथ्या भूमिराज देवा, के गद्दा दुनियाँ लोक भूमिराजकी सेवा। दैमाणौ निङ्गला सैनी कैले पायाको हो, गोपी जोइसी बामन कुल्या कस्याँ भयाको हो। चार केदारका जेठा भाइलु काँ छ तनरो तीर्थ, चार चाका बौनाला बार क्या हो तैको अर्थ। रणसैनी त्रिपुरा माता पूजा लाग्दी क्यालाई, फुकाइदिया मेरा सवाल जवाब भ्या कसैलाई। केही जाण्याका केही सुण्याका सवाल पठाइदिया, हौसिया सिपालु भया उत्तर बताइदिया। रक्षा गरे ब्रह्म राहु दाइन भे केदार, तेरा नाउँले सवाल सोध्या चिलिमकी सार, तेरा नाउँले सवाल सोध्या चिलिमकी सार। महेश दत्त पाण्डेजीले दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र भरतपुर चितवन बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजीलाई हुक्का चिलिमलाई रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। घरास भागी गौंबाली पाकी मैसिर बोयाको वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको एक रचना छ। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीका मित्र अच्याल हरियाणा सिरसा भारतमी छन् रे उइँ बठै छन्दमी लेख्या रैछ।
घर आस भागी गौँ बाली पाकी मैसिर बोयाको, जाँत रे गोराइ लागन्छे सोराइ हृदय रोयाको। गौँ काटी चुटी जेठका मैना लगौँला घोगालै, काम गरी खानाइ खेतबारी छनै क्याइ रौँला भोकालै। अषाढ रोपाइँ गरेका खेत साउनमा नेलौँला, यो जोबन छन्ज्या मुठी सास रन्ज्या हाँसौँला खेलौँला। संक्रान्ति साउन पकाउँला लाउन पिसौँला चामल, हाँसेर रौँला बाँडेर खौँला घरैको सामल। भदौकी गोरा असौज जोरा मैसिर जाँतमा, काजबार मुखी निसुराइ लाग्दा साइन भ्या साथमा। मनाउँला माघी घरास भागी शिवरात्रि फागुन छ, चाड रे पर्व निसुराइ छन उदास लागन्छ। चैतका मैना पिठीकी बैना भेटन झानुइ छ, मुइ कस्याँ झाउँलो गाई भुइँसा छाडी नान्दिनु नानुइ छ। साइबिना हुनी काजबार आया मनमाइ हुरुक्क, जाँत रे मेला आयाकी बेला रुनी छु धुडुक्क। खसरोइ खाउँला पुरानोइ लौला फाट्याको टामौला, दुई दिने चोला कि हुन्छ भोल आजै त रमाउँला। आफ्नाइ वन काटेका दरुवा न पैसा ग्यासकी, नै किन्नु पानी फ्रिजको साइबौ लाग्याका प्यासकी। बिमार भया दबाईकी छनै अस्पताल सरकारी, उदर्या गडा लगौँला आडा फलौँला तरकारी। मुक्तो छ वन सुणिहाल मन गाई भुइँसा पाल्लाकी, गजाल ठुला गाजोका पुला तन्यारो हाल्लाकी। कि चाइयो धन घर छाडिकन खानु त भातै हो, धन पैसा जति कमाया पनि झानु त घाटै हो। धन पैसा जति कमाया पनि झानु त घाटै हो।
वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले हरियाणा सिरसा भारत बठै लेखी पठाएको रचना थ्यो। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँका मित्र। घरास भागी गौंबाली पाकी मैसिर बोयाको। खुबै निको रचनाकीलाई भौत भौत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई। छन्दमी खुब निको प्रयास अरिराइथ्यो, भौत भौत धन्यवाद। भोग ठुलो रोग शीर्षक राखिबर राम रमण हंसजीको रचना छ। भीमदत्त नगरपालिका महेन्द्रनगर कञ्चनपुर बठै लेखिराइछ। भोग जति बन्धन हो, त्याग जति मुक्ति, संयमले समयकी अरिहाल युक्ति। आँखा छनाई अन्धा हुन्या विषयको भोग, 84 जन्मसम्म छुट्या होइन रोग। चारैतिर बगी आउँछ खड्डाभरि पानी, तसोइ हुन्छ अज्ञानीको चलन रे बानी। भोग इच्छा समुद्र हो, पूर्ति नहुन्या, पूर्ति अद्द खोज्यो भण्या चौबर हुन्या। भोग जसो रोग काँ छ संसार सारामी, त्याग अद्दु जागनु हो सन्त इसारामी। बोझ ठुलो भोग बुझ, बुझी जन रोज, भोगी चाल दुखो काल, इसो जन खोज।
अर्ती सुण बर्ती गुण मन हृदयमी, पाछा जन पस्ता पडौ समझ हियामी। दिन रात भोग साथ भिखारी होइबर, पल पल प्रचक्कर बाणन्या चौबर। जागनु छ जोगिनु छ जनम सफल, चरित्र पवित्र होलो अविनाशी बल। जोगी हुनु जोगिनु हो जनम जनम, मरिगया अमरता अरन्ता नमन। जान्नु भन्नु जोगिनु हो भोगका धोकामी, वासना बगेर जालो उपासना नामी। युक्ति अर जुक्ति अर जोगिन जोगाउन, अर्जी मेरो मर्जी ताको रोकिनु रोकाउनु, अर्जी मेरो मर्जी ताको रोकिनु रोकाउनु। राम रमण हंसजीको रचना थ्यो, बुद्धपथ कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद राम रमण हंसजी लगायत आजको कार्यक्रमकी लाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। तमले लगै हुक्का चिलिमलाई सँगै बसिबर सुणिदिया, साथ दिया, बहुत बहुत धन्यवाद छ। भोला 8:05 मी आजि भेटघाट अरला, कुरडीकानी अरला, सँगै बस्ला रे साथ दुखा लगै अरला। ऐल छुट्टिनै पड्डे भयो, लट्टीपट्टि बाद्या रे बिदा पारी माग्या। नमस्कार।